हेलो साथीहरू नमस्ते, म राम रसाइली। आज पनि हजुरको माझमा नेपालि भाषा र मलेसिया भाषाको भिडियो उपस्थिति भइसक्यो साथीहरू। आजको भिडियो चाहिँ हजुर एकदमै बिल्कुलै नयाँ साथीहरूको लागि चाहिँ साथीहरू, नयाँ साथीहरूको लागि फेरि कस्तो भन्नुहुन्छ होला, कुन चाहिँ भिडियो होला नयाँ साथीहरूको लागि भन्नुहुन्छ होला भनेदेखि आज चाहिँ हामी 0देखि 1000 लाखसम्म एकदम सजिलोसँगले कसो गरी गन्ती गर्न सकिन्छ है साथीहरू। एकदम सजिलो इजी तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरूले। 15देखि 20 मिनटसम्म चाहिँ तपाईँहरूले यो गर्नुपर्ने ध्यान दिएर गर्नुभयो भने एकदम सजिलो इजीसँगले गन्ती गर्नु सक्नुहुन्छ। कसरी भन्नुहुन्छ भने पहिला हामीले जान्नुपर्ने भनेको 0देखि, यहाँको भाषामा भनेको पहिला जान्नुपर्ने भनेको हामीले 0देखि 9सम्म, 0देखि 9सम्म हामीले चाहिँ गर्नु जान्नु पर्यो त। 0देखि 9सम्म अब हामी सुरु गरौँ भिडियो साथीहरू। 0देखि 9सम्म सातो, पहिला 0 गरौँ, 0लाई कोसोङ, सातो, दुवा, तिगा, अम्पात, लिमा, अनाम, तुजो, लापान, सिमिलान, सपुलो, सपुलो 10। अब यति 9सम्म चाहिँ हामीले सिमिलानसम्म चाहिँ जान्नु सक्नुभयो भनेदेखि चाहिँ त्यहाँबाट चाहिँ केही भारी छैन 100सम्म गर्नुलाई चाहिँ। अब जाउँ, अब हामी 10 त्यति जाने होइन, हामीले त्यति परे, अब 9सम्म परे। 9सम्म जानिसकेपछि अब हामीले 19सम्मलाई चाहिँ फेरि अब हामीले त्यही अघिकै शब्द हो, एकदेखि 9सम्मकै सङ्ख्या लाग्छ है त। अब 10 sepuluh, 11 sebelas। अब हामी 19सम्म चाहिँ ब्लास, अघिकै सङ्ख्या हो, 1देखि 9सम्मकै सङ्ख्यालाई अब हामीले ब्लास थप्दै लानु पऱ्यो। अब sebelas, dua belas, tiga belas, empat belas, lima belas, enam belas, tujuh belas, delapan belas, sembilan belas, 20, 20, 20, 20। अब त्यो हामीले अघिकै जानेको शब्द ब्लासमा 19सम्मलाई चाहिँ ब्लास लाग्छ फेरि अब है त। 10देखि 11देखि 19सम्म ब्लास थप्दै गएपछि 19सम्म भयो। अब चाहिँ 20देखि 90सम्म कसो गरी त्यहाँबाट चाहिँ हामीलाई लाग्छ पुलो। अब चाहिँ हामी पुलो थप्दै जाउँ त। फेरि कुरो एउटै हो, अघिकै हो सङ्ख्या है त, त्यो एकदेखि 9सम्मकै हो सङ्ख्या। अब चाहिँ हामी लाग्छ थप्दै जाउँ पुलो। अब 20लाई दुवा पुलो, दुवा पुलो सातो, दुवा पुलो दुवा, दुवा पुलो तिगा, दुवा पुलो अम्पात, दुवा पुलो लिमा, दुवा पुलो अनाम, दुवा पुलो तुजो, दुवा पुलो लापान, दुवा पुलो सेमिलान, तिगा पुलो। तिगा पुलो त कति साथीहरूले सुनिराख्नु भयो यो मलेसियाको तिगा पुलो भन्ने त अब पहिल्यैदेखि सुनिसक्नु भएको हो तिगा पुलो, तिगा पुलो भन्ने। अनि यस्तै सजिलोसँगले साथीहरू अब चाहिँ हामीले अब 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100 हामीले यसरी भन्छ भने यहाँबाट अब 20मा जाउँ त। दुवा पुलो, तिगा पुलो, अम्पात पुलो, लिमा पुलो, अनाम पुलो, अनाम पुलो, तुजो पुलो, लापान पुलो, सिमलान पुलो, सातु रातुस। अब सातु रातुस। अब अघि हामीले दुवा पुलोसम्म सिमलान पुलोसम्म के दुवा पुलो सिमलानसम्म भने अब हामी 30लाई अब तिगा पुलो, त्यही हो, 30लाई 3लाई तिगा, तिगा भयो, त्यहाँबाट पुलो, पुलो लगाइदिएपछि 30 भइहाल्छ, तिगा पुलो। अनि फेरि त्यही नै हो, अघि नै हामी माथि भने जस्तै 1 2 3 9सम्म लाग्यो। तिगा पुलो सातु, तिगा पुलो दुवा, तिगा पुलो तिगा, तिगा पुलो अम्पात, तिगा पुलो लिमा, तिगा पुलो अनाम, तिगा पुलो तुजो, तिगा पुलो लापान, तिगा पुलो सेमिलान, त्यहाँबाट अम्पा पुलो, ए अम्पा पुलो। यस्तै हो, सजिलो छ साथीहरू, सजिलो। यदि फर्मुला सायद हजुरले बुझ्नुभयो भने एकदम सजिलो र छिट्टोसँगले गन्ती गर्न सक्नुहुन्छ साथीहरूले। अब हामीले अलिकति चाहिँ भने तिगा पुलो, अम्पा पुलो, अब 40लाई अम्पा पुलो, जस्तै अघि हामीले भनेको थियो नि माथि 0देखि 9सम्म, अब 40लाई फेरि अम्पा, त्यहाँबाट पुलो लगाइदिउँ, त्यहाँबाट फेरि त्यही एकदेखिकै सङ्ख्या जोड्दै पछाडिबाट थप्दैछौँ।
41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। यस्तै गरिदिन्छ एकदम सजिलोसँगले। अब त्यतिसम्म सबैसँग त भइबस्नु पर्दैन होला, हजुरहरूले बुझिसक्नुभयो। त्यहाँबाट पुलो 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 भन्दै जाने। अब लास्टमा अब 9मा जाउँ। अब त्यो त्यहाँ त अब enam puluh, tujuh puluh भन्दै अब त्यहाँ सबै tujuh puluh satu, tujuh puluh dua भन्दै अब 80मा पनि अब lapan puluh, लापनलाई 8लाई जानिसकेको छु हामीले अघि नै भने, 8सम्म कण्ठ गरेँ नि, lapan puluh satu, lapan puluh dua, त्यहाँ जाने sembilan, अब 9, 9लाई sembilan puluh, sembilan puluh satu, sembilan puluh dua, sembilan puluh tiga, sembilan puluh empat, sembilan puluh lima, sembilan puluh enam, sembilan puluh tujuh, sembilan puluh delapan, sembilan puluh sembilan, त्यहाँबाट चाहिँ 100लाई चाहिँ satu ratus। अब चाहिँ गयो रातुसतिर है त साथी। अघि हामीले पहिला 20 9सम्म के अरे 19सम्म belas थप भने, त्यहाँबाट 90 99सम्मलाई पुलो थप्दै गए। अब 100 पुगेपछि चाहिँ रातुसमा गयो नि त। अब त्यहाँबाट चाहिँ अब 100, 100 पुगेपछि अब 100, 200, 300, 400, 500 भनेको छ, फेरि त्यही नै शब्द लागिहाल्यो। अब माथि पहिला जानेकै एक दुई, त्यहाँबाट satu ratus, dua ratus, tiga ratus, empat ratus, lima ratus, enam ratus, tujuh ratus, delapan ratus, sembilan ratus, 900। त्यहाँबाट चाहिँ हजारलाई भयो ribu। अब रिबुपट्टि रिबुमा फेरि सातै हो, satu ribu, dua ribu, tiga ribu। Main जान्नुपर्ने भनेको हामीले अघि नै भनिहालेँ, मेन हामीले जान्नुपर्ने शब्द भनेको नै ठ्याक्कै 9सम्म चाहिँ जान्नुभयो भनेदेखि, 9सम्म जान्नुभयो भने त्यहाँबाट गन्ती गर्न यो मलेसिया भाषा एकदम सजिलो भाषा हो। गन्ती गर्नु चाहिँ त्यो फर्मुला ठ्याक्कै पक्रिनु सक्नुभयो भनेदेखि सजिलोसँगले, एकदम सजिलोसँगले गन्ती गर्न सक्नुहुन्छ। यति भनिसकेपछि हजुरहरूले बुझि नै हाल्नुभयो होला, बुझेन भने कमेन्ट गर्नु होला साथीहरू। हस् त साथीहरू नमस्ते, आजलाई यति नै। अर्को भिडियोमा भयो हजुरको माझमा यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु साथीहरू। च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नुहोला, गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिनु होला, लाइक गर्नु चाहिँ नबिर्सिनु होला, कमेन्ट पनि गर्नु होला।